हिन्दू र मुस्लिमको झडपपछि सुनसरीको कप्तानगञ्ज क्षेत्रमा सेना परिचालन, अझै हुन सकेन शान्ति। सुनसरीको घटनाको सत्यतथ्य छानबिन गर्न काङ्ग्रेस सभापति गगन थापाको माग। गोली चलाएर नागरिक मार्नुपर्ने अवस्था कसरी सिर्जना भयो, सरकारले जवाफ दिनुपर्छ गगन थापा। नेपाल सुरुङ युगमा प्रवेश, आधिकारिक रूपमा सञ्चालन भयो नागढुङ्गा नौबेसे सुरुङ मार्ग। केपि ओलीको शिलालेख हराएको बारे एमाले जनायो आपत्ति। आखिर के हो यसको वास्तविकता, यसबारे पुरै जानकारी। डाक्टर गोविन्द केसीले तोडे अनसन, सरकार र गोविन्द केसीबीच 7 बुँदे सहमति, के के भयो सहमति, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनपछि पहिलो पटक आह्वान गर्यो केन्द्रीय समिति बैठक, के के छन् एजेन्डा, यसबारे पुरै जानकारी। विदेशी पिआर लिएका दुई नापी अधिकृत सेवाबाट बर्खास्त, भविष्यमा सरकारी जागिरमा अयोग्य ठहरिने गरी कारबाही सिफारिस। ओलीसँग गठबन्धन गर्न लागेका प्रचण्डको निर्णयप्रति माधव नेपालको आपत्ति, असन्तुष्ट माधव नेपाललाई फकाउन घरमै पुगे प्रचण्ड। काङ्ग्रेसका संसदीय दलका नेता भीष्म आङदेम्बे र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता, समसामयिक विषयमा छलफल भएको राष्ट्रपति कार्यालयको भनाई। सुदूरपश्चिमको गेटा मेडिकल कलेज सञ्चालनमा नआए अनसन बस्ने गोपी हमालको चेतावनी। पुरै सुदूरपश्चिमको भविष्य बोकेको गेटा मेडिकल कलेज अलपत्र नपार्न गोपी हमालको माग। सरकारले सुरक्षा नदिएको माधव नेपालको गुनासो, देशभित्र सुरक्षा नदिए विदेश जाने माधव नेपालको तयारी। आखिर माधव नेपाललाई के भयो यस्तो, यसबारे पुरै जानकारी। सुनसरी घटनामा बालेन शाहलाई मुख्य जिम्मेवार ठहराउनु पर्ने एमाले नेता महेश बस्नेतको माग। अनाहकमा गोली चलाएर युवा मारेको भन्दै गृहमन्त्री सुदन गुरुङको मागे राजीनामा। पुरानो संसद भवनलाई जेन्जी सङ्ग्रहालय बनाउने सरकारको तयारी, निर्माण गरेर पनि सञ्चालन हुने अवस्था नदेखेपछि सरकारले बनायो नयाँ रणनीति। ओली र प्रचण्डले अन्तिम भोज खाँदैछन् भन्दै एमालेका नेता गोकुल बास्कोटाले गरे कडा कटाक्ष। ओली र प्रचण्डप्रति नेतादेखि नागरिक तहसम्म बढ्दैछ असन्तुष्टि। राजावादी जेन्जी रवि किरण हमालले मागे गृहमन्त्री सुदन गुरुङको राजीनामा। सुनसरी घटनाको मुख्य जिम्मेवार गृहमन्त्री रहेको रवि किरणको दावी। ओली कहिल्यै नसच्चिने भन्दै एमालेका नेता योगेश भट्टराईले गरे चर्को विरोध। खोपीमा बसेर प्रचण्डसँग गठबन्धन गरेको भन्दै योगेश भट्टराईले उठाए कडा प्रश्न। गुप्तचर निकाय प्रधानमन्त्रीको मातहतमा नराख्न प्रचण्ड नेतृत्वको नेकपाको माग। गुप्तचर निकाय गृह मन्त्रालयको अभिन्न अङ्ग भएकाले गृह मन्त्रालयमै राख्न नेकपाको सुझाव। सुनसरी गोलीकाण्डबारे गृहमन्त्रीलाई काङ्ग्रेस निकट जेन्जी तनुजा पाण्डेको कडा प्रश्न। नागरिकको ज्यान गयो, जिम्मेवार कसले लिने भन्दै गृहमन्त्रीसँग पोखिन आक्रोश। राजतन्त्र स्थापनाको माग गर्दै देशैभरि चलाइयो हस्ताक्षर अभियान। राजालाई मैदानमा उत्रिन रविन्द्र मिश्रको सुझाव। नागढुङ्गा सुरुङमार्गबाट ओलीको शिलालेख हराएको भन्दै विरोधमा उत्रिएको एमालेलाई ज्ञानेन्द्र शाहीको कडा जवाफ। ज्ञानेन्द्र शाही भन्छन्, तिमीहरूले राजाको इतिहास मेटायो, अब तिमीहरूको इतिहास मेटिन्छ। सांसदहरूको स्वकीय सचिव बिउताउने बालेन सरकारको निर्णय विरुद्ध भएन अन्तरिम आदेश। सर्वोच्चले कारण देखाऊ आदेश जारी गर्दै खोलिदियो स्वकीय सचिव राख्न मिल्ने बाटो। करदातालाई तर्साउन भन्दा उत्प्रेरित गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन। नागरिकको कर सही ठाउँमा सदुपयोग गर्छौँ, स्वर्णिम वाग्ले। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हेर्नै पर्ने सुन्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। समाचारको सुरुवात गरौँ। सुनसरीमा एक युवाको ज्यान जाने गरी भएको घटनाको जिम्मा बालेन सरकारले लिनुपर्ने भन्दै एमाले नेता महेश बस्नेतले पोखेको आक्रोश सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सुनसरीको कप्तानगञ्जमा भएको झडप र सुरक्षाकर्मीको गोली लागेर युवाको मृत्यु भएको घटनालाई लिएर नेकपा एमालेका सचिव महेश बस्नेतले कडा प्रतिक्रिया दिएका छन्। उनले सुनसरी घटनाको जिम्मेवारी लिँदै गृहमन्त्री सुदन गुरुङले तत्काल राजीनामा दिनुपर्ने माग समेत गरेका छन्। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहले पनि जनतासँग माफी माग्नुपर्ने बताएका छन्।
उनले लेखेका छन्, सुनसरी घटनाको जिम्मेवारी लिँदै गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, बालेनले जनतासँग माफी माग्नुपर्छ। साथै सामान्य विवादलाई साम्प्रदायिक र धार्मिक रूप दिएर निर्दोष युवामाथि गोली चलाउन आदेश दिने गृहमन्त्रीदेखि यस घटनामा संलग्न सबैमाथि निष्पक्ष छानबिन गर्नुपर्छ, महेश बस्नेतले भनेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि सुनसरीको कप्तानगञ्जमा भएको घटनामा नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन सिर्जना भयो भन्दै सरकारसँग जवाब मागेका छन्। सोमबार विज्ञप्ति जारी गर्दै थापाले सामाजिक सद्भावमा असर पार्न सक्ने संवेदनशील परिस्थितिमा राज्य अझ बढी संयमित, सतर्क र जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने बताएका छन्। उनले घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना पनि व्यक्त गरेका छन्। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। गगन थापाले सरकारले परिस्थितिको समयमै आकलन गरी घटना हुन नदिन आवश्यक समन्वय, सुरक्षा, सजगता र सतर्कता अपनाउनु पर्नेमा नागरिकको ज्यान जाने गरी गोली चल्ने अवस्था किन सिर्जना भयो, यसबारेमा सरकारले जवाफ दिनुपर्छ, गगनले भनेका छन्। यता नेकपा एमालेका चर्चित नेता गोकुल बास्कोटाले प्रदेश सरकार गठनको विषयमा नेकपा एमाले र नेकपाबीच भएको सहकार्यप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पछिल्लो सत्ता समीकरण र सरकार गठन विघटनको शैलीमाथि कटाक्ष गरेका हुन्। बास्कोटाले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको समीकरणले काङ्ग्रेसका शेरबहादुर देउवालाई समेत जिताउन सक्ने अवस्था सिर्जना भएको टिप्पणी गर्दै सत्ता निर्माण र विघटनको प्रक्रियामाथि प्रश्न उठाएका छन्। उनले केही सीमित नेता र सांसद बाहेक सत्ता समीकरणबारे अरूलाई जानकारी नै नहुने प्रवृत्ति परम्परा जस्तै बनेको उल्लेख गरेका छन्। उनले खोपी सत्ता किन बन्छन् भत्कन्छन्, ती सभाका केही सदस्य र खास नेता बाहेक अरूले सुइँको समेत नपाएको कुरा परम्परा नै भयो भन्दै वर्तमान राजनीतिक अभ्यासप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यस्तै सुनसरीको कप्तानगञ्जमा भएको गोलीकाण्डबारे काङ्ग्रेस निकट जेन्जी अभियन्ता तनुजा पाण्डेले गृहमन्त्री सुदन गुरुङलाई कडा प्रश्न गरेकी छन्। ओली नेतृत्वको सरकारले जेन्जी युवामाथि गोली चलाउँदा ओली र गृहमन्त्री दोषी रहेको भन्ने तपाईँहरू नै हो। आज तपाईँहरूकै पालामा गोली चलेर युवा मारिएको छ, यसको दोष कसलाई दिने हो, तनुजा पाण्डेले सोधेकी छन्। त्यस्तै राजतन्त्र पुनर्स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफै फिल्डमा उत्रिन दबाब सिर्जना गरिएको छ। देशैभरि युवाहरूले हस्ताक्षर अभियान चलाउनेदेखि राजाको पक्षमा वक्तव्य निकाल्दै प्रतिष्ठित व्यक्तिहरूले राजतन्त्र अपरिहार्य भएको आशय व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले पनि सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै राजा स्वयं मैदानमा उत्रिनुपर्ने आशय व्यक्त गरेका छन्। राजतन्त्र स्थापनाका लागि तपाईँ स्वयं मैदानमा उत्रनुपर्छ, अब मेरो देश म आफै चलाउँछु भनेर विज्ञप्ति निकालेर मैदानमा उत्रिनुहोस्, रविन्द्र मिश्रले भनेका छन्। यता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले एमाले अध्यक्ष ओलीप्रति कडा कटाक्ष गरेका छन्। नेकपा एमाले र काङ्ग्रेस बीचको गठबन्धन तोडेर नयाँ राजनीति समीकरण बनेपछि एमाले उपमहासचिव योगेश भट्टराईले आपत्ति जनाएका हुन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत पार्टीभित्र पारदर्शिता र सहभागिता नभएको भन्दै कडा असन्तुष्टि व्यक्त गरेका हुन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, आआफ्ना पार्टीमा रडाको उही छापामार शैली, छैन सहभागिता, छैन पारदर्शिता, नियत र प्रक्रियामा प्रश्नै प्रश्न, पटक पटक उही गल्ती, जवाफदेहिता खोइ भन्दै एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धन तोडेर नेपाल कम्युनिस्ट पार्टीसँग प्रदेश सरकारमा गठबन्धन गर्ने सहमति भएपछि योगेश भट्टराईले कडा आपत्ति व्यक्त गरेका हुन्। त्यस्तै नेपाल सरकारद्वारा गठित वार्ता टोली र डाक्टर गोविन्द केसीबीच 7 बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसीले सोमबार रातिदेखि अनसन तोडेका छन्। सोमबार सम्पन्न सहमति अनुसार सरकारले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। सहमति पत्रमा कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनका लागि विश्वविद्यालयले तत्काल प्रक्रिया अगाडि बढाउने तथा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने उल्लेख छ। विश्वविद्यालय सभाबाट पारित निर्णय अनुसार एमबीबीएस लगायत शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक फ्याकल्टी, जनशक्ति भर्ना, पाठ्यक्रम स्वीकृति तथा अन्य शैक्षिक तयारी तत्काल पूरा गर्ने र 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति तथा उपकरण खरिदसहितका सम्पूर्ण व्यवस्था तत्काल मिलाइने सहमति भएको छ। त्यस्तै नागढुङ्गा सुरुङ मार्गमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेको ताम्रपत्र हराएपछि नेकपा एमाले चर्को असन्तुष्टि व्यक्त गरेको छ। सरकारले नियतवश सरकारले नियतवश ओलीको नामो निशान मेटाउनका लागि ताम्रपत्र हटाएको एमाले आरोप लगाएको छ। यता सरकारले भने सडक निर्माणका क्रममा भवन निर्माणका लागि शिलालेख हटाउनु परेकाले सडक विभागले हटाएर राखेको तर जेनजी आन्दोलनमा आगलगी हुँदा हराएको दावी गरेको छ। उक्त सुरुङमार्ग उद्घाटनका क्रममा भौतिक योजना तथा निर्माण मन्त्री सुनिल लम्सालले ओलीको शिलालेख हराएकाले छिट्टै नयाँ शिलालेख बनाएर पहिलेकै ठाउँमा टाँसिने समेत बताएका छन्। मन्त्रीले आश्वासन दिए तापनि नेकपा एमाले यस घटनालाई सरकारले नियोजित रूपमा एमालेको बदनाम गराउन खोजेको आशय व्यक्त गरेको छ। यता जेनजी आन्दोलनमा जलेको पुरानो संसद भवनलाई जेनजी सङ्ग्रहालय बनाइने भएको छ। पुनर्निर्माण पश्चात पनि सञ्चालनमा आउन नसक्ने स्थिति देखिएपछि सरकारले पुरानो संसद भवनलाई सङ्ग्रहालय बनाउने तयारी गरेको हो। प्राविधिक टोलीले दिएको रिपोर्टलाई आधार मान्दै सरकारले पर्यटकीय स्थलसहितको सङ्ग्रहालय बनाउने बताएको छ। यता सामान्य प्रशासन मन्त्रालयले विदेशी पिआर लिएका दुई कर्मचारीलाई सेवाबाट हटाएको छ। भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले लामो समयदेखि विदेशी मुलुकको अस्थायी आवासीय अनुमति लिएर सेवामा नआएका दुई कर्मचारीलाई स्पष्टीकरण माग्दै भविष्यमा सरकारी सेवामा अयोग्य ठहर हुने गरी पदबाट हटाएकी छन्। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाइएको हो। मन्त्रालयले उनीहरूलाई विगतमा सफाई पेश गर्न 15 दिनको म्याद दिएको भए तापनि 30 दिन बितिसक्दा समेत सन्तोषजनक स्पष्टीकरण नआएपछि पदबाट हटाएको हो। यता नेकपा एमालेसँग अप्रत्याशित गठबन्धन गरेका पुष्पकमल दाहाल प्रचण्डसँग नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गरेका छन्। पटक पटक ओलीले दिएको धोकालाई बिर्सिएर पुनः एकताको ढोका खोलेको भन्दै प्रचण्डसँग माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गरेका हुन्। असन्तुष्टि बढ्दै जाँदा माधव नेपाललाई भेट्न प्रचण्ड निवासमै पुगेका थिए। उक्त भेटमा ओलीसँग गठबन्धन गर्नुपर्नाको कारणबारे प्रचण्डले ब्रिफिङ गरेका छन्। देशको स्वाधीनता सङ्कटमा परेकाले कम्युनिस्ट घटक दलहरू एकजुट भएर अगाडि बढ्नु परेको आशय प्रचण्डले उक्त भेटमा प्रकट गरेको माधव नेपाल निकट स्रोतले बताएको छ। यद्यपि ओलीले पटक पटक धोका दिएकाले सचेत रहन माधव नेपालले प्रचण्डलाई सचेत गराएका छन्। त्यस्तै महाधिवेशनपछि पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। महाधिवेशनको समीक्षा गर्ने उद्देश्यसहित बोलाइएको उक्त बैठकमा आगामी रणनीति, सरकारको काम कारबाही र मन्त्रीहरूले गरेको काम कारबाहीको बारेमा समेत छलफल हुने बताइएको छ। साथै नियुक्त हुन बाँकी रहेका केन्द्रीय सदस्य पनि नियुक्त गरिने राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतले बताएको छ। महाधिवेशनबाट 99 केन्द्रीय सदस्य र केही पदाधिकारीहरू निर्वाचित भए तापनि बाँकी रहेका 51 जना केन्द्रीय सदस्य र अन्य पदाधिकारी पनि नियुक्त गर्नुपर्ने भएकाले केन्द्रीय कमिटिको बैठक बोलाइएको रासोपा निकट स्रोतले बताएको छ। यता नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेङबे र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। हिजो शीतल निवासमा भएको भेटवार्ताका क्रममा देशको समसामयिक राजनीतिक घटनाक्रम, सांसदहरूको काम कारबाहीको विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले बताएको छ। नेपाली काङ्ग्रेसकै तर्फबाट राष्ट्रपति बनेका रामचन्द्र पौडेल र काङ्ग्रेसका संसदीय दलका नेताबीच भएको भेटवार्तालाई निकै चासोका साथ हेरिएको छ। जेनजी आन्दोलनकै बलमा नयाँ सरकार बनेको बङ्गलादेशमा हालसालै राष्ट्रपतिले राजीनामा दिएको घटनालाई स्मरण गर्दै कतै नेपालका राष्ट्रपतिलाई पनि राजीनामाको दबाब त आएको छैन भन्ने विषयमा बुझ्न समेत नेपाली काङ्ग्रेसले संसदीय दलका नेतालाई राष्ट्रपति कार्यालय पठाएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूलाई सरकारले सुरक्षा नदिएको भन्दै तीव्र असन्तुष्टि प्रकट गरेका छन्। देशभित्र सुरक्षा पाउने अवस्था नपाएमा आफू विदेशिने समेत माधव कुमार नेपालले बताएका छन्। पत्रकार विनोद ढुङ्गेललाई दिएको अन्तर्वार्तामा नेपालले अन्य पूर्व प्रधानमन्त्रीभन्दा आफूलाई विभेद गरिएको गुनासो गरेका छन्। अन्य पूर्व प्रधानमन्त्रीले सरकारबाट गाडी लिएको तर आफूले नपाएको माधव कुमार नेपालले बताएका छन्। सुरक्षाको सवालमा यदि सरकारले दिए लिने तर माग्न नजाने माधव कुमार नेपालले स्पष्ट पारेका छन्। नेपालले भनेका छन्, कानुनले दिनु भन्छ भने दिने काम तपाईहरूको हो, सरकारको हो। म हजुर मलाई सुरक्षा चाहियो भन्न जान्छु, देशभित्र सुरक्षा नपाए विदेशिन्छु। त्यस्तै धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले कैलालीको गेटामा रहेको शहीद दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यसै शैक्षिक सत्रदेखि अध्यापन सुरु नभए आफू पनि अनसन बस्ने चेतावनी दिएका छन्। डडेलधुरा जाने क्रममा डोटीको बुडहरबाट सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै गोपी हमालले यस्तो बताएका हुन्। यो शैक्षिक सत्रदेखि पढाइ सुरु भएन भने गोपी हमाल पनि अनसनमा बस्छु, उनले भने। त्यो अनसनमा को को सुदूरपश्चिमेलीवासीले साथ दिनुहुन्छ हेर्न आतुर छु। हमालले अनसन नेतृत्व गर्न आफू तयार रहेको पनि बताएका छन्। गेटा अस्पताल र मेडिकल शिक्षाको अध्यापनको सपना वर्षौंपछि पूरा हुने अपेक्षा रहेको बताउँदै उनले पदाधिकारी को रहन्छ भन्ने विषयमा सुदूरपश्चिमेलीवासीको सरोकार समेत नभएको बताएका छन्। उनले भनेका छन्, हामीलाई त्यहाँ कलेज सञ्चालनमा आउनु पर्यो, पढाइ हुन पर्यो। यता नेकपा एमाले भित्र आन्तरिक किचलो बढ्दै जाँदा गुन्डुमा ओलीलाई सम्झाउनका लागि विष्णु पौडेल र शङ्कर पोखरेल ओली निवास पुगेका छन्। प्रदेश सरकारमा नेकपासँग साझेदारी गर्ने सहमतिपछि उत्पन्न विवाद र पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनको विषयमा उत्पन्न मतभेद सम्झाउन पौडेल र पोखरेल गुन्डु पुगेका हुन्। प्रदेश सरकार गठन गर्ने सम्बन्धमा नेकपासँग भएको तीन बुँदे सहमति पूर्व पार्टीमा छलफल नगरेको भन्दै नेताहरू ओलीसँग असन्तुष्ट छन्। त्यसैमाथि कोशी र लुम्बिनी प्रदेशमा भइरहेको मुख्यमन्त्रीलाई हटाएर अर्को मुख्यमन्त्री बनाउने तयारी ओलीले गरेपछि नेकपा एमाले भित्रको आन्तरिक किचलो झन सतहमा आएको छ। यसै विषयमा छलफल गर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र वरिष्ठ उपाध्यक्ष विष्णु पौडेल ओलीलाई भेट्न गुन्डु पुगेका हुन्। त्यस्तै मुस्ताङको सिन्तामणी होटल विश्वकै उत्कृष्ट लग्जरी होटलमा समेटिएको छ। अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित लग्जरी लाइफस्टाइल म्यागजिन रोब रिपोर्टले सन् 2026 का लागि विश्वका 50 उत्कृष्ट विलासी होटलहरूको सूची सार्वजनिक गरेको छ। यस वर्षको सूचीमा नेपालको हिमाली जिल्ला मुस्ताङमा अवस्थित सिन्तामणी मुस्ताङ विश्वकै उत्कृष्ट होटल बन्दै पहिलो स्थान ओगट्न सफल भएको छ। विश्वभरका प्रसिद्ध र ऐतिहासिक होटल, रिसोर्ट र सफारी क्याम्पहरूलाई पछि पार्दै मुस्ताङको यो रिसोर्टले विश्वको सर्वोच्च विलासी गन्तव्यको रूपमा आफूलाई स्थापित गराएको छ। यता सुनसरीमा भएको झडपपछि गृह मन्त्रालयले सुनसरीका सिडिओ र प्रहरी प्रमुखलाई जिम्मेवारी मुक्त गरेको छ। बोलबम यात्राका क्रममा हिंसात्मक घटना भएपछि सरकारले सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे र प्रहरी प्रमुखलाई जिम्मेवारी मुक्त गरेको हो। गृह मन्त्रालय स्रोतका अनुसार सुरक्षा सावधानी अपनाउन नसकेको आरोपमा दुवै पदाधिकारीलाई गृह मन्त्रालय झिकाइएको छ। यता सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिन नहुने भन्दै दायर गरिएको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सरकारले सङ्घीय सांसदलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेपछि त्यस विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। 2083 असार 30 गतेको मन्त्री परिषदको बैठकले सांसदहरूलाई निजी स्वकीय सचिव राख्न दिने गरी निर्णय गरेको थियो। साउन 4 गते प्रकाशित राजपत्रमा प्रकाशित गरिएको सूचना बदर गर्न माग गर्दै अधिवक्ता प्रेमराज सिलवालले गत शुक्रबार रिट दायर गरेका थिए। उक्त रिटको सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको नाममा कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले लिखित जवाफसहित अन्तरिम आदेशबारे हुने छलफलमा उपस्थित हुन सरकारसँग आग्रह गरेको छ।